अलिअलि हुन्छ, केही हुँदैन भाइ।
पायो रेड कार्ड हिर्कायो रेफ्रीले।
हिर्कायो, दामी हो।
दामी खेल्दिएको त।
Hello everyone, welcome back to my channel. So तपाईहरुको लागि फेरि पनि एउटा फुटबलको भिडियो लिएर आएको छु। सो आज चाहिँ फोर्थ क्वार्टर फाइनल म्याच हो between Transport United Bhutan versus Jhapa 11 नेपालको बिचमा हुन गइरहेको छ। सो आजको म्याच के कस्तो हुनेछ तपाईहरुलाई यो भिडियोमा देखाउनेछु। So stay tuned and keep watching till the end.
Clear गर हिजो।
चित बनायो। सो अहिलेसम्मको सेकेन्ड हाफको स्कोर लाइन चाहिँ यो प्रकारको छ। ट्रान्सपोर्ट युनाइटेड भुटानको 0 गोल अन्त झापा 11 नेपालको 2 गोल भएको छ। सो अबको हाफमा चाहिँ हामी हेर्नेछौँ कि भुटानले कमब्याक गर्न सक्छ कि सक्दैन। तँलाई के लाग्छ, गर्छ?
गर्छ होला एक गोल चाहिँ।
सो अबको हाफमा हेर्नेछौँ। सो हाफ स्टार्ट भइसकेको छ।
ए त ओहो, सक्दैन रहेछ नि।
हेर्न एकै ठाउँ छ त अन्त।
यिनीहरूले चाहिँ के खेलेको गेम, यिनीहरूको त अर्कै छ त। हाल्छ।
अब्बुई, झन्डै खाइहाल्यो।
यस्तो ग्रुपै बसेर एउटै जग्गामा मात्रै छेकिदिँदो रहेछ अन्त। यिनीहरूकोमा प्लेयर चेन्ज भएछ है, हप्सीहरू छैन। अस्ति के दुईजना हप्सी थियो नि झापा 11 को।
नयाँ ल्यायो होला नि, ए त्यो इन्टरनेसनलहरू ल्यायो होला नि त नेपालको।
प्लेयर चेन्ज गरेछ नि।
सो झापा 11ले एकदमै राम्रो पोजिसन बनाइरहेको छ।
यो केस बाँध्ने थिएन।
थियो केस बाँध्ने।
अर्को ऊ परको केस बाँध्ने, यो थिएन, ऊ परको केस बाँध्ने भयो त। कुनै कुनै
ल्यायो ल्यायो ल्यायो।
बोछे के गर्नु?
आमामामा, अब्बुई, फेरि पनि झन्डै गोल कन्सिड गरेको छ ट्रान्सपोर्ट युनाइटेड भुटानले।
गोल सेभ गर्ने बेलामा पो यिनीहरू। दामी निकालिदिएको।
दामी बल हो, दामी बल थियो।
झापाली दाईहरू खडाइ छ। ए दामी निकालिदिएको, भेटेन अन्त।
अन्त टाइम वेस्ट गर्छ नि।
क्या थियो
गर्मा गर्मीको माहौल भइरहेको छ।
रिस होइन, गोल देखाऊ भुटान।
कर्नर कर्नर देख्दैन रहेछ अलिकति।
कर्नर पाएको हो। सो अहिले फेरि झापा 11ले एउटा सेट पिस पाएको छ।
सो यसको फाइदा उठाउन सक्छ कि सक्दैन।
दामी हौ।
आइया
ऊ ऊ ऊ ऊ
लो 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 लो, काउन्टर एट्याक। अब
छैन है, खालि छ। अब कुदिन सक्यो भने चाहिँ
भुटानले फाइदा उठाउँछ कि उठाउँदैन काउन्टरको? ए
आइसकिसक्यो। भुटान र यसको त ठेलाठेल गेम दामी हुँदो रहेछ त। अम्बो अम्बो के हो, अर्कैको खुट्टामा दिँदैछ, भेटेन हौ त्यति बल पनि।
भुटानले त डाइरेक्ट बाई पाएको होइन क्वार्टर फाइनल। भुटानको ट्रान्सपोर्ट युनाइटेडले चाहिँ डिरेक्ट बाई पाएको थियो क्वार्टर फाइनलको लागि, वेरेज झापाले चाहिँ एक म्याच जितिकन आएको।
आरामले खेलिरहेछ उनीहरूले।
तर पनि हाम्रो भुटानले सोचे जस्तो गेम देखाउन सकेको छैन।
हात
सो एउटा राम्रो सेट पिस पाएको छ ट्रान्सपोर्ट युनाइटेडको टिमले।
Free kick free kick.
अब यो सेट पिसको फाइदा उठायो भने चाहिँ एटलिस्ट होइन एउटा एक गोलले भए पनि कमब्याक गर्छ। के गर्दैछ त्यहाँ त अन्त?
ला न्यु खोज्यो नि त त्यहाँ, यहाँ डिस्कस गर्यो।
यहाँ त बाज्ने मात्रै गर्दैछ त अन्त।
यिनीहरूसँग खतरा दुश्मनी थियो क्या यिनीहरूको त। पुरा डिस्कस हुने रहेछ। लिडिङमा छ त उताको टिमको त। कसले रेड कार्ड पायो?
झापा 11 नेपालका कप्तान जर्सी नम्बर 19 देवेन्द्र तामाङलाई पनि खेलको नियम उल्लङ्घन गरे बापत येल्लो कार्ड
कप्तान झापा इलेभेनको
येल्लो कार्ड रहेछ।
गरिएको छ।
कप्तानले येल्लो कार्ड पाएको छ।
क्याप्टेनले येल्लो कार्ड पाउँदैछ त।
ऊ तानेको तानै छ,
अब त्यहाँ रेड कार्ड पाउँछ अझै नि गयो भने त डाइरेक्ट आउट हुने।
त्यसै दगिदियो है।
छोडिदिने नि अब, चुप लिडिङमा छ त।
त्यही त, अब त्यत्रो दुई गोलले लिड गरिरहेको छ होइन।
अब गोल हालिदियो भने सकिगयो नि फेरि। प्रेसर गेम खेल्नु थाल्यो भने साह्रो पर्छ नि। भुटानले सक्छ के हो? ए येल्लो रेड त पाउने रहेछ, रेड पाउने बेला भएछ यहाँ।
ला ला ला,
वार्निङ दिँदैछ त्यहाँ।
Fair play please.
अर्कोले पनि पायो,
अर्कोले पनि पायो।
3 नम्बरले पनि पायो होइन।
Ashish Gurung Jhapa 11 का जर्सी नम्बर 3 लाई पनि येलो
अस्ति man of the match,
जर्सी नम्बर 3ले पनि येल्लो कार्ड पाएको छ।
कार्ड दिएको छ।
अस्ति म्यान अफ the match पाउनेले पनि येल्लो कार्ड।
सेकेन्ड हाफमै झापा इलेभेनको 3टा खेलाडीले येल्लो कार्ड पाइसकेको छ।
अर्को पनि आउँदैछ यहाँ। ओ पायो रेड कार्ड हिर्कायो रेफ्रीलाई।
हिर्कायो,
खेलको नियमलाई उल्लङ्घन पाउनु
ला
अब टिम अर्डर
छैन।
रेफ्रीलाई हिर्कायो नि।
रेफ्रीलाई किन हिर्काउनु? अब गयो नि फेरि
नेपाल टिम झापा 11
डिस्क्वालिफाई हुन्छ होला अब।
ला अब डिस्क्वालिफाई हुन्छ, डिस्क्वालिफाई हुन्छ होला अब झापा इलेभेन।
रेफ्रीलाई किन कुट्नु?
टेक्यो पनि पो त खुट्टाले,
अब डिस्क्वालिफाई गर्छ होला हौ।
देखे
अब यस्तो त कहाँ हुन्छ, फेयर गेम हो।
टेके पनि
ए भैँसीको दुध बेसी भएछ बाबुहरूलाई।
मान्छे जित्ने म्याच पनि यस्तो गर्नु थाल्यो भने त
तपाईहरुले खेलको नियमलाई उल्लङ्घन पाउन हुने छैन।
छैन छैन छैन,
सम्पूर्ण दर्शकको तर्फबाट तपाईहरुलाई निवेदन गरिन्छ, खेललाई रिसले होइन, खेलको रसले खेलेर सबैलाई मनोरञ्जन दिलाउन पर्ने हुन्छ।
डिस्क्वालिफाई गरिदिनुपर्छ खास त है।
रेफ्रीलाई चाहिँ किन कुट्नु भने त बित्थामा?
रेड कार्ड दिनुपर्ने हो नि त हौ त्यसलाई।
अहिले
रेड कार्ड लिएर पाँचवटा पेनल्टी
भुटान टेन्सन पऱ्यो।
भुटान खुसी भइरहेछ नि अब यहाँनिर।
डिस्क्वालिफाई गर्यो भने तिनीहरूले डाइरेक्ट हो नि तिनीहरू सेमी। राम्रै खेलेको भए सकिरहेको नि यिनीहरूले। यसो गर्दै
सो अहिले चाहिँ अहिलेको म्याचको स्थिति भन्नुपर्दाखेरि झापा इलेभेनले 2 गोलले लिड गरिरहेको बेलामा पनि उहाँहरूको 3टा खेलाडीले अहिलेसम्म येल्लो कार्ड पाएको छ। अन्त उहाँको खेलाडीले चाहिँ रेफ्रीलाई हात लगाएको छ। कस्तो हात लगाएको है, हात चाहिँ नलाउनु पर्थ्यो नि।
ठेलेर पनि।
सो झापा इलेभेनको खेलाडीहरू फेरि ग्राउन्डभित्र पसिसकेको छ।
यहाँ कमिटी डिस्कस गर्दैछ अझ। भुटान क्लब पऱ्यो नि।
अझै पनि गर्मागर्मीकै माहौल छ। प्ले चाहिँ रिज्युम भएको छ, तर अघि जुन चाहिँ प्लेयरले रेफ्रीलाई हात लगाएको थियो त्यसले रेड कार्ड पाएको छ।
अब त हारेछ।
भुटानलाई रेड कार्ड दिएको छ।
गोल।
भुटानकोबाट अति नै राम्रो गोल,
दामी हाल्यो।
दामी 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 है,
उता नर्भस छ अन्त।
दामी दामी।
भुटानको पक्षबाट जर्सी नम्बर 28 येसे ग्याल्छेनद्वारा गोल गरिएको छ भने 2-1 को अन्तरमा आएको छ।
कस्तो राम्रो खेल्यो।
सो अहिले नेपालको केवल 10 जना खेलाडी मात्रै छ ग्राउन्डमा। अझै एडिसनल 2 जना खेलाडीले पनि येल्लो कार्ड पाइसकेको छ।
ड्र गराइहाल्न।
सो अहिले सबैजना क्राउड्सहरूले पनि भुटानलाई चेयरअप गरिरहनु भएको छ, किनभने नेपालले एकदमै फेयर गेमको प्रदर्शन गरेको छैन, त्यही कारण क्राउडबाट एकदमै बुइङ पाइरहेको छ।
राम्रो खेले। सेभ गर्ने बेला मात्रै गर्दैछ क्या भुटानले। अब त पेल्ने भयो। दामी हो,
दामी हो।
दामी दामी छ है पासहरू चाहिँ। यिनीहरू फेरि आफ्नो आफ्नो लड्दैछ फेरि।
नडराऊ भुटान, नडराऊ।
कहाँ खेलेको?
आया छ्या,
ए कहाँ खेल्दैछ हौ? पाँच हुँदाखेरि चाहिँ
झापालाई चाहिँ झ्याप पार्नुपर्ने।
लुटेको भए सकिगएको नि। नौ नम्बर।
अलिअलि हुन्छ, केही हुँदैन भाइ। Save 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 save.
दामी निकाल्यो हेडबाट पास चाहिँ। हेर्दैन नि अब गोल हाल्छ।
लु न हो, कमान भुटान।
ए ए ए दामी दामी ठिकै छ। हेऱ्यो त्यसले अफसाइड
रनिङ त खतरा छ नि,
हौ, छोड्छ है फेरि। दामी निकालेको है पास चाहिँ।
दामी हो।
कसलाई दिएको त्यसले चाहिँ?
त्यहाँ गएर चाहिँ
त्यसले चाहिँ होइन दामी दिन्छ खोजेको कि पास चाहिँ, तर त्यसको खुट्टा उयो भयो।
दामी हो।
ए दामी हाल्यो है, राम्रो हाल्यो नि।
यस्तो सर्टले त हुँदैन नि हौ।
यिनीहरूले सुट गर्नु सकेको छैन यो उयसमा माटोमा।
त्यही त,
कसले त्यसले फालेको थियो
यसले त सानो लामो फ्याँक्दैन नि।
एउटा उयसको थियो रेड पान्डाको। आम्मा दामी है।
ओए
गोल हो। छ्या बाङ्गे अगाडि हानेको भए दामी हुन्थ्यो गोल।
आया फेरि पायो।
खुट्टा हिर्कायो नि त।
यो चाहिँ फोर्थ येल्लो कार्ड है झापा 11 को।
अब हाल्छ होला
फेरि पनि इक्वलाइजर गर्नेको मौका ट्रान्सपोर्ट युनाइटेड भुटानको टिमको लागि।
बाहिर नहाने,
ओहो एकदमै क्लोज, दामी हिर्काएको है।
बाहिर नहाने भनेको त्यस्तो हान्नु खोज्यो नि, तर उता गयो।
दामी हो। आइया
दामी फालिदिएको त। छ नि लम्बु, लम्बुले भेट्छ होला। लम्बुले छेक्नु चाहिँ दामी छेक्दो रहेछ। ए के गरेको छोड्दै त्यसले। ए नखेल न बेसी खेल।
ए त्यस्तो त छ कन्ट्रोलिङ,
त्यही त भेट्यो हो,
दामी थियो नि हौ है पास त।
भेटेको नि, तर पनि त्यसले पनि बिचरा। अन्त स्पिडै भएको छ गेम अहिले त। हट्दैछ हौ।
एक गोल चाहिँ हालेको भए चाहिँ अझै एक्साइटिङ हुन्थ्यो नि म्याच।
ए कर्नर हौ। किपरले त अब त्यो त सेप हो नि किपरको, त्यो त राइट हो नि, पेल्नु पाइहाल्छ। प्लेयरले भएको भए चाहिँ हेर्नु त
त्यही त, चान्स चाहिँ पाएको हो तर क्यापिटलाइज नै गर्नु सकेको छैन।
एउटा चाहिँ कसरी हाल्नु।
गेम वाइज हेर्नु हो भने त झापा नै राम्रो छ कि, तर पनि अब भुटानले यो गोल गर्यो भने चाहिँ अझै एक्साइटिङ हुन्थ्यो भन्ने नि।
ओ ए त्यहाँ छैन रहेछ नि त
ए कोही छैन, दिएन हौ।
उनीहरूको डिफेन्स। भेट्यो झापालीहरूले के छोड्थ्यो त अन्त। काम त छैन है डिफेन्स छ। हाल्यो, हाल्थ्यो है गोल अहिले चाहिँ, अझै पनि चान्सेस छ।
एकदमै राम्रो प्रयास थियो झापा इलेभेनको।
दुई खेप चान्स पायो झन्।
के भएको? अरू चाहिँ आउँदैन त।
अब के खेलेको यो त अन्त?
त्यो त अन्त कहाँबाट हुन्छ हौ,
छैन छैन छैन।
सकेकै रहेछ।
बेसी भयो अब चान्स त भुटानले पनि पाएकै हो। ओ हेर्नु नि के खेलेको, यिनीहरूले त कहाँ छोड्छ त, हेर कहाँ कमीको छ त। फेरि बढायो, दामी खेलाइदियो त्यसलाई, दामी पास हौ, भेटेन नि, बाइसाइकल हान्नु खोज्दै थियो,
लो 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 हान्न हौ। छ्या
पसिसकेको पनि निस्क्यो है अहिले त, लडिरहेको थियो त्यहाँनिर भित्र गोल पोस्टको छेउमा लडिरहेको थियो त्यो प्लेयर।
हाँ छ्या, दामी चान्स थियो नि हौ।
भाग्यमा छैन आज भुटानको।
एटलिस्ट टाई ब्रेकर भएको भए चाहिँ मजा आउँथ्यो भन्ने नि।
यस्तो हाले
छ्या,
किपर लडी लडी सेभ गर्दैछ।
लाइनको बाहिरबाट ला म्याच खतम भएको छ।
गोल थियो
यसको साथै
आमा कम्ती उडेर त आयो त त्यो त।
यो अन्तिम क्वार्टर फाइनलको खेल सम्पन्न भएको छ। जर्सी नम्बर 21 विशाल गलन आजका man of the match.
So हिजोको पोस्ट म्याच एनालाइसिस पनि हाम्रो डिकेन्द्रले दिएको थियो।
है।
सो आजको क्वार्टर फाइनलको पनि अब तिमीले नै दिँदैछौ होइन। सो आजको म्याच चाहिँ के कस्तो लाग्यो तिमीलाई?
हजुर नमस्ते। आजको म्याच चाहिँ अब फर्स्टदेखि हेर्दाखेरि त रमाइलो थियो है। झापाले मजाले गेम राम्रो थियो, झापाको सेट राम्रो थियो झापाको। भुटानको not bad, ग्राउन्डको ब्यालेन्स पनि हुनसक्छ है। कारण मैले अगाडि चाहिँ 4-1 भनेर सोचिरहेको थिएँ है, तर लास्टमा अब म्याचमा कोही बेला हुन्छ हारजित त हुन्छ हुन्छ होइन, अब झगडा पनि अब हुन्छ, त्यति बेला अब हामी कमेडियन छ, भलिन्टियर पनि त्यसरी बसिरहेको छ होइन। अब
तर होइन, अब 2 गोलले त्यत्रो लिड गरिरहेको थियो होइन, तर उनीहरूलाई त अब त्यस्तो एग्रेसन त देखाउने काम थिएन नि त है खासै त।
हजुर अब मान्छे हो, अब ह्युमन, अब प्लेयरमा एउटा सबसे ठुलो कुरा चाहिँ डिसिप्लिन भन्ने कुरा आउँछ है सबसे भन्दा। र अब डिसिप्लिनलाई राख्नै अब एउटा प्लेयरको चिनो हो होइन, चिनो हो सबसे ठुलो कुरा डिसिप्लिन हो प्लेयरको। अब एग्रेसिभ पनि एउटा ह्युमनको यस्तो हुन्छ, सहन्छ एकपल्ट दुईपल्ट तिनपल्ट। अब यो हुनु चाहिँ अब नहुने कुरा थियो, तर ठिकै छ। अब हामी कमिटीहरू सबैले सेटल गर्यो, राम्रै भयो म्याचलाई, फेरि अब डिस्क्वालिफाई भएन, राम्रै भयो, सबैले मन परायो, सबैले यति भन्न चाहन्छु।
राम्रै भयो। त्यही त, फेरि अब झापा 11 चाहिँ डिजर्भिङ टिम नै थियो नि त सेमी फाइनल।
डिजर्भिङ टिम थियो, त्यही भएर उनीहरू अब आउने खेल्नै पर्ने थियो होइन अगाडि।
ठिकै छ, धेरै धेरै धन्यवाद। सो आजको म्याच चाहिँ झापा 11 नेपालले 2 गोल लगाएर ट्रान्सपोर्ट युनाइटेड भुटानलाई सिकस्त गरेको छ, अन्त सेमी फाइनलमा प्रवेश गरेको छ।
अन्य विशेष अतिथिका साथीहरूलाई हामी उहाँको साथीहरूको हातमा यो सोभिनियर पठाइरहेका छौँ।
सो आजको म्याच तँलाई के कस्तो लाग्यो?
आज त, दामी भएको कि म्याच, तर भुटानले कमब्याक चाहिँ गर्नु खोजेको, तर पनि चान्स यस्तो पाएर पनि ब्याड लक भुटानको।
र आज 10th All India Chief Minister Gold कपको यो अन्तिम क्वार्टर फाइनल रहेको छ।
तपाईँले आज भिडियोमा तपाईँहरूले देख्न सक्नुभयो होइन।
सिक्किम सरकारका माननीय मन्त्री जीटी ढुङ्गेलज्यूले आफ्नो समय निकालेर यहाँ मुख्य अतिथिको रूपमा उपस्थित भइदिनु भयो।
सो त्यहाँनिर चाहिँ झापा 11को क्याप्टेनले चाहिँ त्यहाँनिर अलिकति रेफ्रीलाई हातपात गरेर चाहिँ म्याच अलिकति स्थगित भएको थियो।
यो सम्माननीय मुख्यमन्त्रीज्यूको परिकल्पना र श्रीमान मदन सिंहज्यूको नेतृत्वमा चलिरहेको माघे
झापा 11ले त 2 गोल लगाइसकेको थियो होइन, उनीहरूलाई अब त्यो सबै गर्ने त
लगाइसकेको लिडिङमा थियो,
सङ्क्रान्ति मेलाले अति
जरुरतै थिएन नि त,
आरामसे जित्थ्यो म्याच,
नै रोचक रूप लिइसकेको छ।
आरामले जितिसकेको थियो। तर उनीहरूको अलिकति गेममा एग्रेसन गर्नुको कारणले गर्दाखेरि
यो मेलाको तेस्रो दिन हो, तर यो मेला साँच्ची नै धेरै कुराहरूको कारणले गर्दा
उनीहरूलाई लस
त्यहाँनिर अब उनीहरूको इमेज अलिकति डाउन भएको छ होइन सिक्किममा।
अघि बढिरहेको छ र आज माननीय मन्त्री जीटी ढुङ्गेलज्यूको उपस्थितिले हामी आयोजक समिति ऊर्जावान भएका छौँ, हामीलाई उत्साह मिलेको छ।
किनभने अब झापा 11 भनेपछि चाहिँ अब सिक्किममा उनीहरूको ठुलो उयो छ नि त होइन। झापा 11 भनेपछि चाहिँ अब सबैजनाले राम्रो टिम भनेर चाहिँ भन्छ नि त होइन।
तपाईँको उपस्थिति र तपाईँको सहयोगीहरूको उपस्थितिले हाम्रो आयोजक समितिलाई अझै बलियो बनाएको आभास हामीले गरेका छौँ।
तर उहाँहरूको अलिकति त्यस्तो व्यवहारले गर्दाखेरि अब सिक्किममा उनीहरूको इज्जत चाहिँ अलिकति डाउन भएको छ।
यहाँलाई हामी आयोजक समितिको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ।
त्यस्तो चाहिँ नगर्नुपर्ने हो। अलिकति स्पोर्टम्यानसिपको चाहिँ अलिकति कमी देखियो है।
त्यसरी नै नामनाम पनि क्षेत्रका माननीय विधायक
गेम त झापा इलेभेनको दामी हो कि।
गेम त अब डिजर्भिङ सेमिफाइनल पुग्ने चाहिँ तपाईँको झापा 11 नै हो खासै हेर्नु पर्दाखेरि।
श्रीमान सञ्जीव पटेल साहबको पनि यहाँ उपस्थिति रहेको छ। यहाँको उपस्थितिले पनि हामी आयोजक समितिको ऊर्जा बढेको छ।
उहाँहरूको गेम प्ले एकदमै दामी थियो, तर अब अलिकति स्पोर्टम्यानसिप चाहिँ उहाँहरूले पनि अलिकति देखाइदिनु पर्ने थियो यो गेममा, त्यतिकै चाहिँ कमी थियो। तर ठिकै छ, अब उहाँहरूले अब यो गल्तीबाट सिक चाहिँ लिनुभयो होला।
अब आउनेवाला सेमिफाइनल दामी हुनेवाला छ।
अब सेमिफाइनल चाहिँ एकदम कडा कडा हुनेवाला छ। तपाईँहरूलाई त्यसको पनि भिडियो ल्याउने कोसिस गर्छु। सो अहिलेसम्म जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So keep supporting. यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने do subscribe to my channel. Thank you everyone.
आदरणीय दर्शकहरूलाई।